पोखरा चिनाउने खाद्यान्न हो जेठोबुढो धान। कुनै समय पोखराको जेठोबुढो धान भनेपछि अन्य धानसँग तुलनै हुन्थेन, तर अहिले जेठोबुढोको बिउ समेत भेटाउन मुस्किल छ। यता कता भएको जेठोबुढोको पनि न स्वाद छ न बास्ना नै। हावा, पानी, कमसल बिउ बिजन, रासायनिक मलको प्रयोग लगायतका विभिन्न कारणले अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष उत्पादन नै कम भएकोले किसान चिन्तित छन्। यो सँगै जेठोबुढो धानको बास्ना र स्वाद हराउँदै गएको र केही महँगो हुने भएकाले पनि माग कम भएको हुन सक्ने किसानको बुझाइ छ।
अहिलेको अवस्था हेर्ने भने गत सालभन्दा अहिले अलि बेसी कम भएको अवस्था छ। के एउटा चाहिँ मौसमले गर्दा पनि कम भयो, किनभने पहिला किसानहरूको चाहिँ रोप्ने बेला पानीको समस्या भयो भने र पछि चाहिँ हावाहुरी चलेर जुन फुल लाग्ने बेलामा त्यो बेला चाहिँ अलिकति यो धानको फुल खेल्ने बेलामा हावाले हल्लाइदियो, त्यसपछि चाहिँ जेठोबुढोको चाहिँ यो धानको उत्पादनमा कमी भयो।
माग चाहिँ त बढ्दो छ, तर आर्थिक मन्दीको कारणले गर्दाखेरि जेठो बुढोको मूल्य अनुसार चाहिँ उपभोक्ता उपभोग गर्ने यसको मूल्य वृद्धि चाहिँ अलि बढी नै छ। त्यसले गर्दाखेरि जेठो बुढो अहिले राष्ट्रमा भएको आर्थिक क्राइसिसका कारणले गर्दा जेठो बुढो किनेर खान सक्ने मान्छेको आर्थिक क्षमता पनि कम छ।
घरमा भात पकाउँदा समेत गाउँभरि फैलिने बास्ना अहिले खाने बेलामा पनि बास्ना नआउने गरेको किसान बताउँछन्। यता खेतीपातीमा विकासे मलको प्रयोग गर्न थालेपछि उत्पादनमा गुणस्तर घटेको विशेषज्ञहरूले बताउँदै आएका छन्। पोखरा महानगर जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल जस्ता संस्थाले रैथाने बाली प्रवर्धनमा पहल गर्दै आएका छन्। तर पनि उत्पादन कम हुन थालेपछि कृषकले जेठो बुढो धान उत्पादनमा पछिल्लो समय किसानको रुचि घट्दै गएको छ। केही वर्ष अगाडिदेखि जेठो बुढो धान उत्पादन गर्ने कृषकलाई पोखरा महानगर कृषि महाशाखाले प्रोत्साहनका कार्यक्रम समेत गर्दै आएको महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
यो वर्ष चाहिँ 9500 नभइकन 10,000मा चाहिँ प्रति क्विन्टल चाहिँ हामी किन्छौँ भनेर अब खाद्य सामग्रीले चाहिँ खरिद गर्दैछ। अहिले जति पनि कृषकहरूको यो बेला दाइँ गर्नुभएको छ, काटेर दाइँ गर्नुभएको छ भने उहाँको बिक्री वितरणलाई चाहिँ सहजीकरण हुन्छ। उहाँहरूले बिक्री वितरणलाई एउटा पोखरा 17 बिरौटा र एउटा चाहिँ खाद्यको अफिस चाहिँ पृथ्वी चोकमा ल्याएर चाहिँ धान ल्याएर कृषकहरूले त्यहाँ बुझाएर चाहिँ पैसा लिएर जान सक्नुहुन्छ।
2063 सालमा नेपाल सरकारले जेठो बुढोलाई पुरानो रैथाने जातको धान भनेर सूचीकृत गरेको थियो। सुरुवातीमा जेठो बुढो मात्र भनिए पनि अहिले पोखरेली जेठो बुढो भनेर चिनिन्छ। जेठो बुढो पोखराको मात्रै नभई समग्र गण्डकी प्रदेशकै पहिचान हो र यसको माग अझै पनि छ। पोखरा महानगरले जेठो बुढो प्रवर्धन गर्नका लागि कार्यक्रम नै सञ्चालन गरेको छ। साथै बिग्रँदो यो उत्पादनलाई सुधार्न जेठो बुढो धानको अनुसन्धान गरेर अझै विस्तार गर्न सकिने कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्।
अरू धान हाइब्रिड धान चाहिँ एक रोपनीमा अब 6 मुरी 7 मुरी फल्छ, तर यो एक रोपनीमा 3 मुरीसम्म मात्रै फल्छ। त्यो हिसाबले पनि के हो भने यसको भ्यालु, मोनिटरी भ्यालु पनि बढी छ। यसलाई सपोर्ट गर्नको लागि उन्नत जातको बिउहरू महानगरपालिकाले अहिले पनि यो वर्ष हामीले 8500 किलो चाहिँ 50% अनुदानमा यो उन्नत बिउ कृषकहरूलाई वितरण पनि गऱ्यौँ।
जेठोबुढोमा एकरूपता नहुँदा धेरै जातबाट छनौट गरी 6वटा जातलाई सम्मिश्रण गरेर एउटा जात बनाइएको थियो। यसभित्र बास्ना आउने, कम बास्ना आउने, उत्पादन बढी हुने र घटी हुने, कोही अग्लो, कोही होचो, कोही रोग पनि सहन सक्ने सबै पर्दछन्। 600देखि 900 मिटरसम्मको उचाइमा खेती हुने यो धान प्रति रोपनी 3 मुरीसम्म फल्ने गर्दछ। पोखरामा 11,200 हेक्टरमा धान उत्पादन हुन्छ भने यसभित्रको 40% खेतमा जेठोबुढो उत्पादन हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।